नहुने, एकदम ब्ल्याङ्क हुने, वर्डहरू हराउने।
कार्यक्रम सञ्चालन गर्दाखेरि यति डर थियो कि म कहाँ उभिएको छु, के गरिरहेको छु, मलाई त्यो पनि केही पनि कुरा थाहा थिएन।
हामी हिजो बोल्न नसक्ने मान्छे आएर तपाईँहरूको अगाडि कोही कार्यक्रमको अगाडि बोल्न सक्ने भएका छौँ।
यति बोल्न डर लाग्ने हो मलाई, यहाँ आएर उभिन पनि थुरुरुरु कामेर पसिना आएर बोल्न नसकेर शब्दै व्यक्त गर्न नसक्ने मान्छे मै हो हिजोको दिनसम्म।
र आज सिक्न पाउँदा मैले अरू ठाउँमा गएर नि निर्धक्क भएर बोल्न सक्छु।
यो 12 दिने इजी टक्समा आएर सरहरूले राम्रो सिकाउनु भयो, बोल्ने तरिकादेखि धेरै कुराहरू साथीहरू भनेर गइसक्नुभयो, धेरै कुराहरू सिकाउनु भयो।
म थरथर थर कामिरहेको थिएँ, स्टेजमा आउँदा पनि मलाई पुरै पसिना पसिना भएको थियो। यहाँ आएर दुई शब्द केही शब्द आफ्नाहरू भनाइहरू राख्न त्यति डर लागेको छैन।
इजी टकले हामीलाई एउटा गोरेटो, एउटा बेस लाइन, एउटा आधार आजसम्मको यो 12 दिनको यात्रामा तयार गरिदिएको छ।
मैले पढ्दै नपढे मान्छेले यतिसम्म बोल्न सक्ने र यस्तो राम्रो चाहिँ सिकाउने चाहिँ गुरुजी चाहिँ मैले अहिलेसम्म भेटेको पनि छैन।
र त्यहाँ बस्ने मान्छेले सबैले मलाई ठुल्ठुलो आँखा गरेर हेर्नु भएको थियो, के गरेको, के बोलेको, यस्तो यार, यस्तो पनि गर्ने।
बोल्ने कला सिक्न आउँदा, जीवन जिउने कला सिक्न पाउँदा साह्रै नै महत्त्वपूर्ण यो क्लासलाई यहाँका सरहरूलाई धेरै धन्यवाद दिन चाहन्छु।
स्पिकिङ क्लासहरू सिक्दा राम्रो हुन्छ, किनभने देश बोलीले बिक्छ।